के को नि के के मैले भने नि व्यभिचारहरू, त्यो सम्झिँदा पनि घिन लाग्छ। त्यस पछाडि तपाईँलाई सम्झिँदा पनि के लाग्छ अरे? घिन लाग्छ। तर ईश्वरीय कुराप्रति चाहिँ नि तपाईँको भोक आजभन्दा भोलि बढ्छ। हालेलुया। आज 1 घन्टा प्रार्थना गरेको भन्छ भएन, अब भोलि 2 घन्टा। हालेलुया। फेरि 2 घन्टा गरेको भएन, 3 घन्टा। तपाईँको भोक जागेको जागेकै गर्छ। जति पिउनु भयो त्यति भोक जाग्छ। हालेलुया। सङ्गति पनि त्यस पछाडि गोदक पनि आउनु मन लाग्छ, 3 घन्टामा आउनु मन लाग्छ, आले पनि जानु मन लाग्छ। हालेलुया। अब भोकै छैन भने चाहिँ अनि हिँड्नै हिँड भन्दाखेरि चाहिँ घिसाउँदाखेरि पनि दैलो छेउमा आएर घर फर्किन्छ। यो भोकको कुरा हो। म चाहिँ भन्छु, यो चाहिँ भोकको कुरा हो। मेरो जीवनमा सांसारिक कुराहरू प्रति सन्तुष्टि र ईश्वरीय कुराहरूप्रति भोक जाग्नुपर्छ।
मेरो जीवनमा सांसारिक कुराहरू प्रति सन्तुष्टि ईश्वरीय कुराहरूप्रति भोक जाग्नुपर्छ।
भोक जाग्नुपर्छ।
भोक जाग्नुपर्छ।
त्यो चाहिँ तरिका एउटै हो।
त्यो चाहिँ तरिका एउटै हो।
मैले पिउनुपर्छ।
मैले पिउनुपर्छ।
पिउने एउटै तरिका विश्वास हो।
पिउने एउटै तरिका विश्वास हो।
विश्वासको एउटै तरिका सुनाइ हो।
विश्वासको एउटै तरिका सुनाइ हो।
सुनाइको एउटै तरिका ख्रीष्टको वचन हो।
सुनाइको एउटै तरिका ख्रीष्टको वचन हो।
ख्रीष्टको वचन हो।
ख्रीष्टको वचन।
मैले अहिले सुन्दै गरेको वचन मेरो जीवनमा भोक जगाउँदैछ।
मैले अहिले सुन्दै गरेको वचन मेरो जीवनमा भोक जगाउँदैछ।
भोक जगाउँदैछ।
भोक जगाउँदैछ।
क्यु क्यु हुँदैछ। हालेलुया। यो भोको चाहिँ के, भोकोले क्यु क्यु लाग्दैछ एकदम। तपाईँलाई थाहा छ नि क्यु क्यु भनेको कस्तो चाहिँ भोको लाग्छ होइन? तपाईँले जति सुन्दै हुनुहुन्छ नि त्यति बेसी तपाईँलाई भोक लाग्दैछ। म त यो घोषणा गर्छु, तपाईँमा भएको एपिटाइटहरू, तपाईँमा भएको ड्याप्पै वाक्क लाग्ने कुरालाई येशूको नाममा म श्रापित तुल्याउँछु। ईश्वरीय कुराहरू चाहिँ, सांसारिक कुराहरूमा हिउ क्यु क्यु हुने चाहिँ म येशूको नाममा श्रापित तुल्याउँछु। हालेलुया। यतिजना मान्छे भोको भइदियो भने नि अरू मान्छेलाई त तपाईँको खोलाले बगाएर लगिहाल्छ नि। हालेलुया। साइसुत्तै परेर उसले पनि त्यही खोलाबाट बग्दै पिउँदै गरेको हुन्छ नि, ओहो ऊ पनि खोला हुन्छ, बढेर जान्छ त्यसो। हालेलुया। मलाई धेरै अब हाम्रो मण्डली थुप्रो छ, भएको राम्रो, अरू पनि राम्रो छ। परमेश्वरलाई स्तुति होस्, परमेश्वरलाई स्तुति होस् होइन? तर सबैजना मान्छे चाहिँ नि संसारलाई उलट पुलट गर्नुको लागि बोलाएको हुँदैन। अनि म विश्वास गर्छु हाम्रो मण्डली सबैजना संसारलाई उलटपुलट गर्न नै बोलाएको हो कि, तर कोही अलिक ढिले छ, कोही अलिक छिटै छ। हालेलुया। त्यति मात्रै फरक छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। यो पाँचवटा कुरा मैले तपाईँलाई भने होइन, यो पाँचवटा कुरा विशेष रूपमा तपाईँलाई मैले भने आजको दिन अनि भोलि अरू कुराहरू, अब अर्को सोमबार अरू कुरा भन्दै जान्छु। अनि हाम्रो यो लामो सिरिज हुनेछ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ प्रार्थनाको साथमा आउनुहुनेछ, म पनि प्रार्थनाको साथमा आउनेछु। आमेन।
आमेन।
प्रार्थनाको साथमा भेला हुनेछौँ। बोल्नुभन्दा अगाडि परमेश्वरको आत्माले हामी भरिनेछौँ। हालेलुया। किनभने पवित्र आत्मा चाहिँ हामीले बोलिसके पछाडि अगाडि पछाडि जहिले पनि उहाँले भर्न सक्नुहुन्छ। भने आज चाहिँ म तपाईँहरूलाई यति बेला यो जे कुरा हामीले सुन्यौँ त्यो कुराको लागि विशेष रूपमा हामी प्रार्थना गर्नेछौँ। हरेकपल्ट हामीले बोलेका कुराहरू हामी के गर्नेछौँ, प्रार्थनाद्वारा यसलाई सिल गर्नेछौँ। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। हामीले पाँचवटा कुरा तपाईँले लेख्नु, पाँचवटा कुरा तपाईँले लेख्नुहोस् अनि मेडिटेट गर्नुहोस् र आफ्नो बनाउनुहोस्। सबभन्दा पहिलो कुरा मैले के भनेको छु, पवित्र आत्माले हामीलाई परमेश्वर पितालाई खुसी तुल्याउने ठाउँमा राख्नुहुन्छ। आमेन। You can make our Father happy. सुन्नुहोस् है, there is no other joy to make our Father happy. हाम्रो पिता, स्वर्गको पितालाई खुसी बनाउनुभन्दा अर्को ठुलो केही काम होला संसारमा? छैन। अनि पवित्र आत्माले भरपुरी हुनुभन्दा अर्को परमेश्वरलाई खुसी बनाउने अर्को ठुलो तत्त्वहरू छन्। थुप्रो छ, अरू पनि कुरा छ, तर यो चाहिँ पहिलो सुरुवातको बुनियाद हो यो। आमेन। परमेश्वर पितालाई खुसी बनाउने बुनियाद हो यो पवित्र आत्माले भरपुर हुने कुरा। दोस्रो नम्बरमा पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ भन्नुहोस् त? परमेश्वरको राज्यको अनुभूति गर्नु दिनुहुन्छ। अर्को नम्बरमा पवित्र आत्माले हामीलाई स्वतन्त्र जीवन जिउन सहायता गर्नुहुन्छ। र अर्को नम्बरमा हामीलाई पवित्र आत्माले के गर्नुहुन्छ? नदी बग्नु दिनुहुन्छ। नदी बनाउनु। जब हामीलाई परमेश्वरले नदी बनाउनुहुन्छ तब हाम्रो जीवन चाहिँ अरूलाई प्रभाव पार्ने हुन्छ। सुन्नुहोस् है, जबसम्म मलाई भन्नुहोस्, जबसम्म म नदी भएर जिउन सक्दिनँ, मेरो अस्तित्वको अर्थ छैन, अनि मेरो महत्त्व मानिसहरूमा साह्रै कम्ती छ, किनभने मानिसहरूले त्यसलाई मात्रै महत्त्व दिन्छ जो व्यक्तिबाट उसलाई केही फाइदा हुन्छ।
जबसम्म नदी भएर जिउन सक्दिनँ, मेरो अस्तित्वको अर्थ छैन, अनि मेरो महत्त्व मानिसहरूमा साह्रै कम्ती छ, किनभने मानिसहरूले त्यसलाई मात्रै महत्त्व दिन्छ जो व्यक्तिबाट उसलाई केही फाइदा हुन्छ।
तपाईँले सुन्नुहोस् ल, हामीले नि जनावर पशुहरूलाई पनि पालेर घाँसहरू काटिहिँडेको, गोबर गुहरू सोरिहिँडेको, आमा बाउको सोर्दैन है मान्छेले, पशुको पनि गु सोरेको, गोबर सोरेको कारण के हो? त्यसबाट केही प्राप्त गर्छ। जब तपाईँ नदी भएर नि मान्छेलाई सिँचाइहरू गर्न थाल्छ नि, तपाईँ मानिसहरूबाट आफसे आफ आशिषित हुन सुरु गर्नुहुन्छ। मान्छेहरूले आफसे आफ तपाईँलाई के गर्नु सुरु गर्छ? उनीहरूको भएका फाइदाहरू दिनु सुरु गर्छ। आमेन, हालेलुया।
हालेलुया।
होइन, फल्ने रुखलाई मान्छेले स्वभावैले वरिपरि बार पनि लाउँछ, मल पनि लाउँछ। नफल्नेलाई हेर्छ, घाँस काट्छ। अन्तिम म तपाईँलाई उत्साह दिन चाहन्छु, जब हामी बग्ने नदी हुन्छौँ, मसँग हुन्छ, जब म बग्ने नदी हुन्छु अनि मेरो मूल्य, मेरो महत्त्व बढ्छ, अनि म सबैको प्यारो र सुरक्षाभित्र हुनेछु।
जब म बग्ने नदी हुन्छु, अनि मेरो मूल्य, मेरो महत्त्व बढ्छ, अनि म सबैको प्यारो सुरक्षाभित्र हुनेछु।
येशू प्रभुलाई धन्यवाद।